च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दार्जिलिङका जनता साथै मेरा स्टुडेन्टका गार्जेनहरूलाई म ताइक्वान्डो दार्जिलिङ डिस्ट्रिक्टको सेक्रेटरीको हैसियतमा अभिनन्दन चढाउँदछु। र हामी भर्खरै मात्र दार्जिलिङ ताइक्वान्डो डिस्ट्रिक्टका केटाकेटीहरूलाई हामीले स्कुल गेम्स एन्ड स्पोर्ट्सको जुन अथराइजमा 64 state school taekwondo championship 2018 West Bengal government state council for school games and स्पोर्ट्सको तत्त्वावधानमा भएको थियो। यो गेम बर्धमानमा भएको थियो र यसमा तिनवटा क्याटेगोरी थियो, under 14 boys and girls, under 17 boys and girls, under 19 boys and girls। र योमा हामीले अन्डर 14 र अन्डर 19लाई हामीले बर्धमानमा गेम थियो, उनीहरूलाई हामीले खेलाएर लिएर आइसक्यौँ। र यसको लागि हामीले सेलेक्सन चाहिँ हामीले टर्नबुल स्कुलमा गरेको थियौँ। यो टर्नबुल स्कुलमा सेलेक्सन गर्नु अगाडि हाम्रा गेम्स एन्ड स्कुल्सका हाम्रा डिआई साहबले हामीलाई अनुमति दिनु भएर हामीले विभिन्न स्कुलहरूलाई बोलाएर हामीले यसको सेलेक्सन गरेको थियौँ। यो सेलेक्सनमा भाग लिने धेरै स्कुलहरू थियो, तर सेलेक्सनमा भाग लिएर सेलेक्ट हुने स्कुलहरूमा नाम यस प्रकारले छ। नट्रिडम एकाडेमीका नानी हुनुहुन्छ अर्पणा छेत्री क्लास 11 र अर्को नानी हुनुहुन्छ प्रेरणा राई क्लास 11 र अर्को हुनुहुन्छ म्युनिसिपल गर्ल्स स्कुलका नानी अलिसन राई क्लास 8, अर्को हुनुहुन्छ माउन्ट कार्मेल स्कुलका नानी सुप्रिना गुरुङ क्लास 8 र अर्को हुनुहुन्छ लरेटा कन्भेन्टको नानी विवेचना सिंह क्लास 6, अर्को हुनुहुन्छ सेन्ट माइकल स्कुलका नानी निकिता गजमेर, कुसुम सुब्बा, सेन्ट
सेन्ट माइकल होइन, सेन्ट रिजा।
रिजा स्कुलका नानी हुन्छ निकिता गजमेर र कुसुम सुब्बा। अर्को सेन्ट माइकलका हुनुहुन्छ दिया छेत्री, अन्जु सावन, जय राई र यसरी नै अर्को आरकेएसपीका हुनुहुन्छ समीर थामी, ज्ञानोदय निकेतन स्कुलका हुनुहुन्छ परीक्षित लिम्बू, सेन्ट जोसेफ स्कुलका तेन्जिङ टी भोटिया क्लास 11 का हुनुहुन्छ, दार्जिलिङ मन्टेसरी स्कुलका हुनुहुन्छ प्रत्युष अग्रवाल, यसरी नै सनराइजका हुनुहुन्छ पेमा दोर्जे तामाङ र यसरी नै चैतन्य पब्लिक स्कुलका हुनुहुन्छ आयुष छेत्री र अर्को हुनुहुन्छ सुप्रिना गुरुङ। यसरी नै माउन्ट कार्मेल स्कुलका हुनुहुन्छ सुप्रिना गुरुङ। र यो च्याम्पियनसिपमा उहाँहरूले भाग लिएर आयो। तर योमा छ अन्डर 19 का पनि केटाकेटीहरू थियो, अन्डर 14 का र अन्डर 17 का नानीहरूलाई हामी फेरि लगत्तै यो हामी कति तारिक हिँड्छौँ सर? यो 5 तारिक हामी हिँडेर यो चाहिँ हाउडामा
5 तारिक मालदा।
मालदामा हुने भएको छ यो च्याम्पियनसिप। र उहाँहरूलाई यसको लागि पनि हामीले प्रिपेरेसन गरेर रेडी गरेको छौँ र हामी यो मालदाको लागि पनि उनीहरूलाई लिएर जाँदैछौँ। र यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ एकदमै स्पोर्ट्स काउन्सिल होइन, जे चाहिँ स्कुलको गेम्स हो, यो चाहिँ अन्डर गभर्मेन्टको हो। र अन्डर गभर्मेन्टको कसरी भन्छु भने हामीले हाम्रोमा लेटर एकदमै लेटर आएको छ यो गेम्सको लागि। र यो चाहिँ अथेन्टिक गेम हो, यो चाहिँ स्कुलबाट केटाकेटीले खेलेर हाम्रो जो हामी कोचहरू छौँ कोचहरूको योमा केही पनि लाग्दैन र स्कुलको जो स्कुलको गेम टिचर छ उहाँले लगेर पनि खेलाउन सक्नुहुन्छ। तर नानीहरूको अथेन्टिक कागजपत्र हुनुपर्छ। जस्तै हेर्नुहोस्, यसको लागि अथेन्टिक कागजपत्रको लागि के चाहिन्छ, एउटा आधार कार्ड, एउटा भोटर एउटा हुनुहुन्छ नानीहरूको बर्थ सर्टिफिकेट र स्कुलको उसले सम्झिनुहोस् क्लास 6 पढ्दैछ र क्लास 5 मा भएको उसको इयरलीको मार्कसिट पनि बुझाउनुपर्छ। जबसम्म उहाँको कागजपत्र अथेन्टिक छैन र उहाँले यो गेममा पार्टिसिपेट गर्न सक्नुहुन्न। र यसपालि हाम्रो भनौँ दुई तिनजना नानीहरूले गेम खेल्नु पाएन, कारण उनीहरूको कसैको आधार कार्ड अप्लाइड भएर पनि आधार कार्ड निक्लेको थिएन र कतिजनाको बर्थ सर्टिफिकेटको डेट र आधार कार्डको डेट मिल्नु सकेन। र यस खेलेर आएर खेल्नु जो गयो उनीहरूले हामीले राम्रो योपालि नतिजा ल्याउनु सक्यौँ र पनि एउटा सिल्भर एउटा गोल्ड लिएर आएको छौँ, एउटा ब्रोन्ज लिएर आएको छौँ। र फेरि अब हामी जुन 17 को नानी लिएर जाँदैछौँ त्योमा पनि हामी आशा राखेको छौँ यस्तो प्रकारले नानीहरूले फेरि राम्रो प्रदर्शनी गर्छ भनेर। र यहाँदेखि उता अब हाम्रो यहाँ हाम्रो हुनुहुन्छ, हामीले नयाँ एउटा दार्जिलिङमा भर्खर taekwondo club Sanju taekwondo academy हामीले लेबोङमा स्थापित गरेको छौँ। त्यहाँ पनि अहिले हाम्रो क्लब चल्दैछ र उहाँको प्रेसिडेन्ट साहब र सेक्रेटरी साहब पनि आउनु भएको छ, उहाँहरूले पनि केही कुरा राख्नुहुनेछ। र मेरो दार्जिलिङ ताइक्वान्डो दार्जिलिङ डिस्ट्रिक्टका प्रेसिडेन्ट साहबले एक दुईवटा कुरा राखिदिनुहुन्छ भन्ने म अनुरोध गर्दछु।
दार्जिलिङ ताइक्वान्डो एसोसिएसनको प्रेसिडेन्ट हो र प्रेसिडेन्ट भएको नाताले म यो ताइक्वान्डो फेडरेसन अफ इन्डिया जुन चाहिँ अहिले दार्जिलिङमा एकदमै यसको कस्तो भइरहेको छ भने प्यारेन्ट्सहरू एकदमै अनमोलमा परिरहेको छ, एकदम कन्फ्युजन एउटा जुन चाहिँ आइरहेको छ ताइक्वान्डो फेडरेसन अफ इन्डिया भनेर है। त्यसको विषयमा हामीले जुन चाहिँ Sanju taekwondo academy लेबुङमा खोलेको थियौँ। मलाई अलिकति प्रश्न आयो त्यहाँबाट है, मेरै यहाँ साथीले प्रश्न गर्यो है, ताइक्वान्डो फेडरेसन अफ इन्डिया त रहेछ, दुई तिनवटा रहेछ इन्डियामा, र तपाईँहरू चाहिँ रेजिस्टर्ड एसोसिएसनमा ताइक्वान्डो फेडरेसन अफ इन्डियामा हुनुहुन्छ कि हुँदैन भन्ने एउटा क्वेसन अराइज भयो। मलाई धेरै प्यारेन्ट्सहरूले पनि क्वेसन अराइज गर्नुभयो है। हुन त लिगल हो, उहाँहरूले आफ्नो नानी छोराछोरी हाम्रोमा पठाउँछ, उहाँहरूले मन्थली फिसतिर पठाउनुहुन्छ है, उहाँहरूले च्याम्पियनसिप जाँदा उहाँहरूले भइ नभई आफ्नो एउटा फाइनेन्सियली सपोर्ट गरेर नानीहरूलाई स्टेट नेसनल पठाउनुहुन्छ है। उहाँले यो प्रश्न गर्ने एकदम उहाँहरूको राइट कुरा हो र त्यसले गर्दा मलाई खुसी पनि लाग्यो त्यति बेला प्रश्न आउँदा, किनभने ताइक्वान्डो फेडरेसन अफ इन्डिया हो साँच्ची नै इन्डियामा तिनवटा फेडरेसन चल्दैछ ताइक्वान्डो फेडरेसन अफ इन्डिया। एउटा taekwondo federation of India Jimmy Jagtani सरले चलाउनु हुँदैछ लखनऊ, एउटा taekwondo federation of India Harish Kumar सरले चलाउनु हुँदैछ, र एउटा taekwondo federation of India Chetan Anand sir president, vice president Sanjay Sharma र जेनरल सेक्रेटरी प्रभात कुमार शर्माले चलाउनु हुँदैछ। अब यो तिनवटामा authentic taekwondo federation of India चाहिँ कुन चाहिँ हो भनेर भन्दा चाहिँ 2016भन्दा अगाडि ताइक्वान्डो फेडरेसन अफ इन्डिया पुरा डिस्प्युटेड थियो, लथालिङ्गै थियो। त्यति बेला हामीले पनि अरू एसोसिएसनमा खेलायौँ, हामीले पनि बेङ्गल एमेच्योर ताइक्वान्डो एसोसिएसनको अन्डरमा हामीले लखनऊ जुन चाहिँ taekwondo federation of India Jimmy सरको अन्डरमा खेलायौँ। त्यति बेला किन कुनै फेडरेसन गभर्मेन्टले रेजिस्ट्रेसन दिएको थिएन र हामीले पनि त्यति बेला खेलायौँ 2015सम्म होइन सर खेलायौँ। त्यहाँदेखि 2016मा जति बेला ताइक्वान्डो फेडरेसन अफ इन्डियाको इलेक्सन भयो, इलेक्सन कन्डक्ट गर्ने आइओए इन्डियन ओलम्पिक एसोसिएसनको अन्डरमा एउटा 2016मा एउटा इलेक्सन कन्डक्ट भएको थियो। त्यसमा फुल्ली मेजोरिटीसम्म जित्ने president Chetan Anand sir, general secretary Prabhat Kumar Sharma sir हुनुहुन्छ। अहिले आइओले उहाँहरूलाई एउटा रेकमेन्डेसन दिएको छ र यो चाहिँ गभर्मेन्ट अफिलिएटेड बडी हो टिएफआई, जुन चाहिँमा चाहिँ हामी छौँ। दार्जिलिङ ताइक्वान्डो डिस्ट्रिक्ट चाहिँ एफिलिएटेड छ र हामीले खालि पक्का रेजिस्टर्ड नेसनल खेलाउन सक्छौँ, अरू कसैले पनि खेलाउन सक्दैन। र 2016देखि यता जति पनि नेसनल सर्टिफिकेटमा Prabhat Kumar Sharma sir general secretary र चेतन आनन्द सरको जुन चाहिँ सिग्नेचर छ त्यो सर्टिफिकेट खालि भ्यालिड हुन्छ, त्योभन्दा अरू सर्टिफिकेट भ्यालिड हुँदैन। किनभने आइओए इन्डियन ओलम्पिक एसोसिएसनले जसलाई रेकग्नाइजेसन दिएको छ उनीहरूको सिग्नेचर खालि चल्छ। र यसै हिसाबमा अफिसियल टिम तपाईँको हिजो अस्ति एसियन गेम्स भएको थियो जकार्तामा है, त्यो एसियन गेम्समा हाम्रो federation taekwondo federation of India president Chetan Anand sir र जेनरल सेक्रेटरी प्रभात कुमार शर्माको टिमलाई चाहिँ उता पठाएको थियो र त्यसको प्रतिनिधित्व गरेर इन्डियन टिमलाई लिड गरेर जाने चाहिँ इन्डियाको भाइस प्रेसिडेन्ट ताइक्वान्डो फेडरेसन अफको इन्डियाको भाइस प्रेसिडेन्ट सञ्जय शर्माले टिमलाई लिड गरेर जानुभएको थियो। र त्यसमा एकजना हाम्रो गान्तोकको सिक्किमको सर हुनुहुन्छ त्रिलोक सुब्बा, सबैले चिन्नुहुन्छ होला, उहाँ निकै प्रसिद्ध हुनुहुन्छ। उहाँले पुम्से टिमलाई चाहिँ लिड गरेर कोच भएर एउटा पुम्से टिमको कोच भएर उहाँ जकार्तामा जानुभएको थियो इन्डियन टिमको, अफिसियल इन्डियन टिमको, जसलाई चाहिँ आइओले रेकमेन्ड गरेर पठाएको थियो। र यो एसियन गेम्सहरू अरू फेडरेसनले पठाउन सकेन किनभने उनीहरूलाई आइओले रेकमेन्डेसनै दिएको थिएन। त्यसै कारणले गर्दा हाम्रो फेडरेसनले चाहिँ योपालि एसियन गेम्स खेलाइकन ल्यायो र त्यसै हिसाबले अहिले धेरै कन्फ्युजन भएको छ। र यसमा अझै कन्फ्युजन भयो भने हाम्रो ताइक्वान्डो फेडरेसन अफ इन्डियाको जेनरल सेक्रेटरीलाई हामीले इन्भिटेसन दिएको छौँ दार्जिलिङ आइदिनुहोस् भनेर, र बङ्गालको सेक्रेटरी सुब्रत सरलाई पनि भनेको छौँ दार्जिलिङ आइदिनुहोस्, र vice president taekwondo federation of इन्डियाको भाइस प्रेसिडेन्टलाई पनि हामीले इन्भिटेसन दिएको छौँ। अघि भर्खर मात्र हामीलाई कालिम्पोङबाट टाँसी सर जो हुनुहुन्थ्यो, टाँसी सरले हामीलाई इन्फर्मेसन दिनुभयो कि दिवाली आफ्टर चाहिँ एउटा यहाँ उहाँहरू दार्जिलिङ आउनुहुन्छ र यहाँ दार्जिलिङमा एउटा ठुलो एउटा प्रेस मिट गर्नेवाला छौँ हामी। र अझै प्यारेन्ट्सहरूले नबुझेको खण्डमा त्यति बेला दिवाली आफ्टर जो हाम्रो टाइक्वान्डो फेडरेसन अफ इन्डियाको general secretary Prabhat Kumar Sharma, vice president तपाईँको सञ्जय शर्मा र बेङ्गालको सेक्रेटरी जेनरल सेक्रेटरी सुब्रत सर आउँछ, त्यति बेला प्रेस मिट गर्छौँ। त्यति बेला अब उहाँहरू जसले पनि इच्छुक हुनुहुन्छ उहाँ आएर प्रेस मिटमा क्वेसन गर्नु सक्नुहुन्छ त्यति बेला, किनभने त्यति बेला हामीले पुरै उहाँलाई एउटा इन्भिटेसन दिएको थियो। उहाँ थ्याङ्कफुल है, उहाँहरूप्रति एउटा हाम्रो इन्भिटेसन उहाँहरूले एक्सेप्ट गरिदिनु भयो, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु दार्जिलिङ टाइक्वान्डो एसोसिएसनको थ्रुबाट। र 2019मा चाहिँ हामी दार्जिलिङमा एउटा ठुलो स्टेट च्याम्पियनसिप गर्ने एउटा प्लान गरेको छौँ र हामीले यसको लागि बाकायदा एउटा डिस्ट्रिक्टबाट हामीले उहाँलाई चिठी लेखेको थियौँ, उहाँले अप्रुभ गरिदिनु भयो। 2019को डिस्ट्रिक्ट चाहिँ हामी यहाँ दार्जिलिङमा गर्नेवाला छौँ, स्टेट चाहिँ दार्जिलिङमा गर्नेवाला छौँ, सरी है। अनि त्यसको गेस्ट अफ अनर चाहिँ हामी general secretary taekwondo federation of इन्डियाको प्रभात कुमार सरलाई चाहिँ हामीले एउटा भर्बली भनेको छौँ र उहाँ जति बेला आफ्टर दिवाली दार्जिलिङमा आउँछ उहाँलाई हामी इन रिटर्न उहाँलाई एउटा इन्भिटेसन लेटर दिएर चाहिँ अब 2019को स्टेटमा चाहिँ तपाईँ पनि आइदिनुहोस् भनेर एउटा चिठी लेखेर उहाँलाई हामी इन्भिटेसन दिनेवाला छौँ र उहाँले चाहिँ भर्बली चाहिँ म आइदिन्छु भनेर चाहिँ भन्नुभएको छ। र अब योभन्दा पहिला चाहिँ हामी अर्को एसोसिएसनमा थियौँ, बेङ्गल एमेच्योर ताइक्वान्डो एसोसिएसनमा थियौँ र त्यति बेला चाहिँ के भयो भने अब उयो त्यो पुरा अब यो टिएफआई पुरा डिस्प्युटेड भएको कारणले गर्दा चाहिँ हामीले नानीहरूलाई अब प्र्याक्टिसको लागि खेलाउनै पऱ्यो, एउटा न एउटा एसोसिएसन पक्रिनै पऱ्यो र यो एसोसिएसनमा बसेर हामी खेलाउँ, नानीहरूलाई एउटा प्र्याक्टिस पनि हुन्छ, यिनीहरूको स्पाइरिङ पनि डेभलप भएर जान्छ भनेर चाहिँ हामीले त्यो हेतुले चाहिँ खेलाएको थियौँ। र हामीले त यो खेलाउनुभन्दा पहिला हाम्रो प्यारेन्ट्सहरूलाई सबैलाई मिटिङ बोलाएर हामीले मैले र हामी सरहरूले त हामीले स्ट्रेट फरवर्ड भन्दै थियौँ, हामी जुन चाहिँ एसोसिएसनमा एट प्रेजेन्ट खेल्दैछौँ यो अनअथराइज एसोसिएसन हो, यो रेजिस्टर्ड एसोसिएसन होइन। भविष्यमा जति बेला रेजिस्टर्ड एसोसिएसनमा आउँछ त्यति बेला हामी तपाईँहरूलाई जनाएर हामी त्यो रेजिस्टर्ड एसोसिएसनमा पस्छौँ भनेर हामीले उहाँहरूलाई पहिला नै जनाइसकेको थियौँ। यहाँ स्टुडेन्टहरू पनि आएको छ, त्यति बेला सायद नानीहरू पनि थियो र यो नानीहरूलाई क्वेसन गऱ्यो भने अहिले नानीहरूलाई पनि भन्छ, नानीहरूले पनि भन्छ होला है, तपाईँले क्वेसन गर्नुभयो भने है। र अफिसियल र नन अफिसियल चाहिँ यसरी छुट्टिन्छ, किनभने आइओए इन्डियन ओलम्पिक एसोसिएसनको रेकमेन्डेसन जसकोमा छैन त्यो अनअफिसियल हो। जसको अन्डर जसलाई यसले यो आइओले एफिलिएसन दिएको छ, रेजिस्ट्रेसन दिएको छ जुन चाहिँ टिएफआईले, त्यो मात्रै अथेन्टिक रेजिस्टर्ड टिएफआई हो। र अहिले हामी दार्जिलिङ टाइक्वान्डो एसोसिएसन मात्र यस्तो खालको एसोसिएसन छ दार्जिलिङमा, टाइक्वान्डो दार्जिलिङ डिस्ट्रिक्ट मात्र यस्तो एसोसिएसन छौँ जसले चाहिँ अथेन्टिक नेसनल लानु सक्छ, अरूले लानु सक्दैन। र हालैमा भएको तपाईँको 28th Kyorugi and 8th Poomsae state taekwondo championship 2018 sub junior, junior cadet र सिनियरको तपाईँको on 30th June to 2nd July 2018 at Asansol indoor स्टेडियममा भएको थियो। त्यसमा हाम्रो दार्जिलिङको एउटा नानीले गोल्ड हत्याउन एउटा सफल बनेको थिए, एउटा एनडिएका नानी है, एनडिए स्कुलको नानी है, उहाँको नाम प्रेरणा राई हो र उहाँ नेसनलको लागि सेलेक्ट भइरहेको छ। उहाँ जुन चाहिँ नेसनल खेल्नुहुन्छ त्यो पक्का अथेन्टिक हो, रेजिस्टर्ड हो र उहाँको सर्टिफिकेट जुन चाहिँ उहाँले पाउनुहुन्छ भविष्यमा कसैले पनि त्यो अनअथोराइज र यो अनअथोराइज सर्टिफिकेट भन्नु सक्दैन। उहाँ पक्का लिगल च्याम्पियनसिपमा जानुहुँदैछ योपालि चाहिँ। र यो नानीलाई हाम्रोबाट बधाई छ है, उहाँले राम्रो खेलेर आओस्। र उहाँको तपाईँको च्याम्पियनसिपको के अरे भेन्यू त कन्फर्म भइसकेको छ मणिपुरमा भनेर भनिसकेको छ र हामीलाई प्रपर डेट चाहिँ कन्फर्म नभएको कारणले गर्दा आज हामीले तपाईँलाई डेट भन्न सक्दैनौँ। र यति भन्दै है मेरो दुई चार शब्द तपाईँहरूको अगाडि राखेँ है, त्यसको लागि म सम्पूर्ण तपाईँ मिडियाको दाजुभाइहरूलाई पनि धन्यवाद दिन चाहन्छु है। यति भन्दा नै म दुई चार शब्द चाहिँ यतै नै समाप्त गर्न चाहन्छु। Thank you.